नमस्कार दर्शकवृन्द, नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा छौँ हामी यतिखेर। के नेकपा माओवादी केन्द्रमा पहिरो जाँदैछ? के नेकपा माओवादी केन्द्र अब फुट्यो फुट्यो फुट्नै आँट्यो, अब फुट्ने नै भयो भनेर योभन्दा पहिला चर्चा परिचर्चा व्यापक भएको थियो। तर के अन्तिम पटक यो चर्चा हुन थालेको हो कि यो माओवादी पार्टी अब फुट्नै आँट्यो, फुट्दैछ, फुटि नै सक्यो हो? यी तथ्यहरूलाई, यी घटनाक्रमहरूलाई पुष्टि गर्ने गरी नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता, पूर्व मन्त्री, उपमहासचिव पद दिए पनि त्योभन्दा बढी प्रभावकारी भूमिकामा रहेका व्यक्ति जनार्दन शर्मा प्रभाकर पार्टी एकताको जुन कुरो भइरहेको छ, यो एकता भ्रम हो, यो भ्रम सिर्जना गर्नका निमित्त हो। अहिले पार्टी नेतृत्वले नेतृत्व हस्तान्तरण गर्ने अनि महाधिवेशनमा जाने जुन तयारी भइरहेको थियो त्यसलाई टार्ने कुचेष्टा हो। आन्तरिक रूपमा पार्टीलाई एकताबद्ध नगर्ने, पार्टी एकताबद्ध हुनुपर्छ भनेर पार्टीमा सङ्घर्ष गर्नेहरूलाई सकेसम्म हुत्याउने, बाहिर फाल्न खोज्ने, आफ्ना मान्छेहरू उचाली उचाली भनेर उनले प्रचण्डतर्फ सङ्केत गरेका छन् र बाहिरबाट मान्छे ल्याएर हुन आँटेको महाधिवेशन पनि भाँड्ने प्रयत्न हुँदैछ भन्ने गम्भीर आरोप लगाएर र माओवाद हामी छाड्न सक्दैनौँ, यो माओवाद भन्ने हाम्रो मूल सिद्धान्त हो, यसलाई छाड्न सक्दैनौँ भनेर बैठकमा बोलेका छन्, आफ्ना कुरा राखे र बैठक छाडेर उनी निस्किएका छन्। नमस्कार, स्वागत गरेँ यहाँलाई।
ल, धन्यवाद छ।
के भइरहेको हो तपाईँहरूको जानकारी गराइदिनुहोस्।
मैले अहिले सचिवालयको बैठकमा आफ्नो भनाइहरू राखेर म आएको छु। विशेष गरी अहिले जो एकताको कुरा गरिएको छ, हाम्रो पार्टीले केन्द्रीय समितिको अघिल्लो वर्षको बैठकमा मङ्सिरमा भित्र महाधिवेशन गर्ने, प्रतिस्पर्धात्मक रूपले महाधिवेशन सम्पन्न गर्ने भन्ने निर्णय भएको थियो। त्यो महाधिवेशनलाई छलछाम गर्ने प्रयत्न गरियो। पछिल्लो जेनजी आन्दोलन पश्चात बसेको केन्द्रीय कमिटीले फेरि पनि महाधिवेशन गर्ने निर्णय गर्यो र महाधिवेशनमा केन्द्रीय कमिटीले प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढाउने निर्णय पनि भएको छ। त्यो निर्णयलाई छल्न, त्यो निर्णयबाट वैचारिक बहसलाई अगाडि बढ्न नदिन, प्रतिस्पर्धाबाट नयाँ पुस्ताको नेतृत्वलाई निर्वाचित हुन नदिनका लागि यो एकताको छलछाम गरियो।
यो फगत नाटक मञ्चन हो।
यो अहिलेको यो एकताले वर्तमान राजनीतिको समस्यालाई पनि हल गर्दैन। विभिन्न पार्टी फुटाएर टुक्रा टुक्रालाई जोडेर यो एकता पनि हुँदैन। मेरो के कुरा थियो भन्दा समग्रमा कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने गरी बृहत अभियान चलाउने, बृहत रूपमा बहस गर्ने, एउटा लामो समय लिएर हामी त्यहाँ पुग्न सक्छौँ भन्ने मेरो आफ्नो मान्यता हो। त्यो मान्यता विपरीत आफ्नो पार्टीलाई एकताबद्ध नगर्ने, आफ्नो भएको पार्टीलाई तल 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 मान्छे लगाएर टुटाउने, फुटाउने, गुटबन्दी गराउने, मान्छे खटाउने र अनि आफ्नो भएकोलाई संरक्षण नगर्ने, बाहिरबाट अरू फुटाएर ल्याएर जोड्ने, त्यो पनि हजारौँका कमिटी बनाउने गरी गर्ने गरी कम्युनिस्ट पार्टी अगाडि बढ्न सक्दैन भनेर मैले आफ्नो कुरा राखेँ। नम्बर एक। नम्बर दुई कुरा, माओवादी पार्टीको पहिचान माओ विचार हो, माओवाद हो। माओ विचार र माओवादलाई छोडेर बौद्धले जनवादका आधारभूत कुराहरूमा हामी आत्मसमर्पण गर्न सक्दैनौँ। यो आत्मसमर्पण हुन जान्छ, वैचारिक रूपको आत्मसमर्पण हामीलाई स्वीकार्य छैन। तेस्रो कुरा, आज जेनजी आन्दोलनले उठाएको कुरा के थियो भने उसले सुशासनको कुरा उठाएको छ, भ्रष्टाचारको अन्त्य हुने कुरा उठाएको छ, भ्रष्टाचारका विरुद्ध भएको यो आन्दोलन, भ्रष्टाचारका विरुद्ध यत्रो आन्दोलन भइरहेको छ र हामीले यहाँ एकता गर्दाखेरि त्यसका संवेदनशीलतालाई बुझ्ने होइन, त्यसलाई प्रश्रय दिने खालले हामीले जो एकता गर्दैछौँ त्यो भारी माओवादीले पार्टीले बोक्न सक्दैन, बोक्दैनौँ हामी, त्यो भारी हामी बोक्न सक्दैनौँ, त्यो हामीलाई मान्य छैन, मलाई मान्य छैन। त्यस कारणले होइन, अब यो पार्टी आन्दोलनमा हाम्रा शहीद, बेपत्ता, घाइते योद्धाहरू हाम्रा जग हो, उनको सपना हाम्रो मुख्य आधार हो। त्यो जगलाई भत्काउने गरी होइन, त्यो विचारलाई छोड्ने गरी, त्यो भावनालाई अझ कुण्ठित गर्ने गरी जो एकताको प्रयास भएको छ, यसले माओवादी आन्दोलनको पहिचान मेटिँदैछ। यसले झन् विसर्जनतिर लैजान्छ, वैचारिक रूपले विचलनतिर यसलाई देखाइरहेको छ। त्यस कारणले यो वैचारिक विचलन र विघटनतिर जाने एकता हामीले गर्नुहुन्न र हामीले आम रूपमा समग्र कम्युनिस्ट आन्दोलनलाई, समाजवादी आन्दोलनलाई एकीकृत गर्ने गरी आम अभियान चलाउँदाखेरि 2, 4, 6 महिनाभित्र हामी एउटा नयाँ ठाउँमा पुग्न सक्छौँ। यो एकदमै सम्भावना छ। यति बेला नेतृत्व हस्तान्तरणको मुख्य कुरा हो। नेतृत्व हस्तान्तरणतिर जाने, एउटा विधिसम्मत ढङ्गले जाने, महाधिवेशन मार्फत जाने भन्ने कुरालाई होइन पुरै अस्वीकार गर्दै जसरी यहाँ गरिँदैछ, फेरि पनि मनोनित गरेर आफ्नो वरिपरिको आफ्नो सुरक्षा घेरा बनाउने जो प्रयत्न भइरहेको छ, यो कुराले यो आन्दोलनलाई, यो पार्टीलाई अगाडि बढाउन सक्दैन, बढ्दैन भनेर मैले यो एकताको बारेमा आफ्नो असहमति मैले जाहेर गरेर सचिवालय बैठकबाट निस्केको छु।
निस्किनु भएको छ। अब तपाईँहरूको गन्तव्य के हो? तपाईँहरू कसरी अगाडि बढ्ने हो त?
होइन, माओवादी पार्टीको कुरा त छँदैछ नि, माओवादी पार्टी अगाडि बढ्नुपर्छ, बढाउनुपर्छ भन्ने मेरो कुरा हो। होइन, अहिलेलाई मैले यो एकतालाई रोकेर नयाँ अभियान सुरु गरौँ, यसले समस्याको समाधान गर्दैन। हामीले न त बहुदलीय जनवादको कुरा बोक्न सक्छौँ, न त अहिलेको आन्दोलनको विपरीतको भावनालाई हामी ठेस लगाएर हामी गर्न सक्छौँ।
उहाँले समाजवादको कुरो गर्नुभयो, समाजवादको कुरो गर्नुभयो उहाँहरूले।
समाजवादको दिशातिर अगाडि बढ्नका लागि त पहिला वैचारिक स्पष्टता हुनुपर्छ। विधि पनि छैन, विचार पनि छैन, एउटा व्यवस्थित सङ्गठन पनि छैन। भद्रगोलतामा यो कुरा हुँदैन, कसैको सुरक्षा कवच बनाउनका लागि यो एकता गर्न हुँदैन भन्ने कुरा मैले आफ्नो मत राखेँ।
सन्जु, मैले भनेको तपाईँले आफ्नो आफ्नो विरोध राख्नुभयो, आफ्नो कुरा राख्नुभयो, तर तपाईँको मतका, तपाईँको विमतिका बावजुद पार्टी एकतातिर त अगाडि बढिसकेको छ।
यही कुरा यहाँहरू मार्फत मत
हो, त्यो एकता हुने, एकीकरण हुनेतिर गयो भने तपाईँहरूको अर्को कदम के हुन्छ त्यो जान्न चाहेको हो मैले।
होइन, अर्को अहिले त मैले केन्द्रीय कमिटीको बैठक छ, यो त आज सचिवालयको बैठक हो।
सचिवालय
केन्द्रीय कमिटीको बैठकसम्म आउँदा हुने निर्णयहरू मैले हेर्नुपर्छ, पर्खिनुपर्छ, अर्को कदमको कुरा हुँदैन। माओवादी पार्टीलाई सुदृढ व्यवस्थित गरेर जानुपर्छ भन्ने सिङ्गो पार्टीलाई अगाडि लैजानुपर्छ, एकताबद्ध गर्नुपर्छ। आन्तरिक एकता, हामीभित्रको एकता होइन, आफैभित्र यहाँ भएका आफ्ना नेता कार्यकर्तालाई पाखा लगाउने, पार्टी फुट जाभाग बाहिरबाट निस्कियो भन्ने अनि बाहिरबाट ल्याएर यो पार्टी भन्छ, कसले पत्याउने हो?
त्यो प्रचण्डले नै भन्नुभयो
यो पत्याउने कुरा होइन। त्यस कारणले यो पार्टी पहिला आन्तरिक सुदृढ नगरिकन एकता अहिले गर्ने बेला भएको छैन, गर्न हुँदैन भन्ने मैले मत राखेको छु।
भनेको माओवादीमा पहिरो जान्छ भने नै, माओवादीमा पहिरो जाँदैछ यही विषयले,
यहाँहरू मार्फत मैले यही कुरा गरेँ। धन्यवाद। पहिरो जाँदैन, माओवादलाई सुदृढ गरेर लैजाने एउटा सङ्कल्प गर्दैछु।
यसलाई त पहिरो जाने सङ्केतका रूपमा बुझ्यौँ हामीले।
धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। अब यस्तो परिस्थितिमा नेकपा माओवादी केन्द्र अब कता जान्छ भनेर चासो चिन्ता लिएर यहाँ आउनुभएकाहरूका पनि अलिअलि प्रतिक्रिया त लिनै पर्यो। नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताहरू यहाँ बाक्लो सङ्ख्यामा उपस्थित हुनुहुन्छ, उहाँहरूका पनि अलिअलि प्रतिक्रिया लिन्छौँ। मदनजी, तपाईँ अनेरा सोभियो क्रान्तिकारीमा हुनुहुन्छ नि होइन, केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ।
हो, म केन्द्रीय उपाध्यक्ष छु।
मदनजी, कसरी हेर्नु भएको छ यो घटनाक्रमलाई? यो
सर्वप्रथम म के भन्न चाहन्छु भने कुनै कुनै पनि राजनीतिक दलहरू मिल्नु सबैभन्दा राम्रो कुरा हो।
भूमिका छोडिदिनुहोस् सिधा सिधा।
एकतालाई स्वागत गर्नुपर्छ, विचार मिल्ने, दृष्टिकोण मिल्ने, अनि संरचना मिल्ने, बुझाइ मिल्ने राजनीतिक दलहरूप्रति जुन ढङ्गको चाहिँ एकताको चाहिँ एउटा वे अगाडि बढेको छ, यो अत्यन्तै सकारात्मक छ। यसलाई अझ सुदृढ र अझ चाहिँ एउटा चाहिँ निश्चित गन्तव्यमा समाजवादको यात्रासम्म पुग्ने गरी चाहिँ अगाडि बढाउनुपर्छ।
माओवाद छाड्नु भएन भन्ने कुरो छ क्या उहाँको।
होइन, विचारको कुरा त हिजोका दिनमा नेकपा 3 वर्ष हामी नेकपा बनाउँदाखेरि त्यो बेला हामीले छोडेको होइन र?
एमालेतिर गइसक्यो हो नि होइन, जब
होइन, एमालेतिर गएको होइन, नयाँ पार्टी बनाएको हो, नयाँ पार्टी बनाएको हो, कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेको हो, एकताबद्ध गरेको हो। हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा कार्यकारी अध्यक्ष भएर उहाँले नै नेतृत्व गर्नुभएको हो।
अध्यक्षको लाइन ठिक छ,
होइन, अध्यक्षको लाइन त 100% 100% राइट छ नि, कहाँ केही पनि समस्या छैन यहाँ, एकताबद्ध हुन्छ।
यो माधवेशन भाँड्ने प्रयास हो रे
अझ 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 सबै होइन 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 होइन, त्यो को कसको बुझाइ के रह्यो भन्नेतिर म जान चाहन्न अहिले।
जनार्दन शर्माको कुरो
होइन होइन, उहाँ पनि हाम्रो आदरणीय नेता हो, उहाँको पनि आफ्नो विचार राख्न पाउने उहाँको पनि अधिकार छ।
हो।
त्यस कारणले गर्दाखेरि उहाँको विचारप्रति पनि मेरो सम्मानै छ। यद्यपि अहिलेको कुरा के हो भने कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने र चाहिँ असली क्रान्तिकारीहरू, असली कम्युनिस्टहरू एकताबद्ध हुनपर्छ। एमालेभित्र रहेका असली कम्युनिस्टहरूलाई पनि हाम्रो अध्यक्षले आह्वान गर्नुभएको छ र अन्य राजनीतिक दलहरू सानातिना जो जो टुक्रा टुक्रामा बसेका छन् सबैतिरबाट विद्रोह हुँदै हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा नयाँ कम्युनिस्ट आन्दोलन नयाँ ढङ्गले पुनर्गठन भएर अगाडि जाँदैछ।
विभाजनको त डिलमै पुग्यो नि त पार्टी,
छैन, पुगेको छैन, यसलाई यसरी बुझ्नु हुँदैन। आफ्नो विषयवस्तु आफ्ना मतहरू राख्दाखेरि यसलाई विभाजन भनिँदैन, यसलाई फुट्दैन, यसलाई लोकतन्त्रको उच्चतम प्रयोग भनिन्छ।
हुँदैन, फुट्दैन, फुट्दैन, उच्चतम प्रयोग हो, फुट्दैन, त्यो विश्वास छ तपाईँलाई।
एकदम छैन, फुट्दैन।
खै अरू कहाँ हुनुहुन्छ तपाईँहरूको नि अलिअलि जोडाउँला। के नाम यहाँको,
मेरो नाम गणेश भूषाल।
के जिम्मेवारीमा हुनुहुन्छ?
म अहिले वाइसिएलको विशेष प्रदेशको सहसचिव छु।
अनि गणेशजी के छ, पार्टी त फुट्नै आँट्या जस्तो छ त।
त्यो बाहिर गरिने प्रचारहरू र भित्र आन्तरिक कुराहरू फरक पनि हुन्छन् कहिलेकाहीँ।
फरकै छ।
हामी चाहिँ फुट्दैन, फुटाउनु हुँदैन भन्नेमा छु।
जनार्दन बोलेर जानुभयो, सुन्नुभयो?
मैले सुने अलिकति, उहाँले आफ्नो मत राख्न पाउने उहाँको अधिकार हो।
उहाँले त्यो चाहिँ राख्नुभयो, ठिक छ।
राख्नुभयो, ठिक छ होइन? ठिक छ होइन? हामी थप प्रतिक्रिया जोड्छौँ। दर्शकबिन, यहाँ ठुलै सङ्ख्यामा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताहरू। उहाँ हुनुहुन्छ मुस्कुराइरहेका मान्छे,
क्याम्पसको सोभियत सभापति।
सोभियो सभापति तपाईँ, सानो ठिमी क्याम्पस। के नाम तपाईँको?
मेरो नाम रेशमलाल श्रेष्ठ।
रेशमजी। के हो, फुट्नै आँटे जस्तो छ त पार्टी त?
यस्तो हो, अब एउटा पार्टीमा टुटफुट भन्दा पनि आफ्नो विचारहरू व्यक्त गरिराख्नु भएको छ। पार्टीलाई कसरी अगाडि बढाउने, पार्टीलाई कसरी एकताबद्ध बनाउने भन्ने विषयमा नेताहरूको आफ्नो धारणा राखिरहनु भएको छ। हामी आम नेता कार्यकर्ता सबै हामी कार्यकर्ताको आवाज पनि पार्टी एकताबद्ध भएर चाहिँ माओवादी एकताबद्ध भएर कम्युनिस्ट घटकहरूलाई चाहिँ नेतृत्व गरेर माओवादी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पनि धारणा रहेको छ। अब कमरेड प्रभाकरले आफ्नो विषयवस्तु राखिसक्नु पनि भएको छ, हामीले पनि अहिले पनि सुनि नै सक्यौँ। त्यस कारणले गर्दाखेरि अब त्यो हामीले सबै नेताहरूको सम्मानलाई, विचारलाई सम्मान गर्दै हामी पनि एकताबद्ध माओवादीको पक्षमा छौँ। सायद कमरेड जनार्दन शर्माले पनि कार्यकर्ताको मनोभावना विपरीत जानुहुन्न होला भन्ने हामीलाई चाहिँ विश्वास, कुरा मिल्छ भन्ने हामी आशावादी छौँ।
कुरा मिल्छ भन्ने छ। अझै पनि डिलसम्म चाहिँ पुगिसकेको छ, फर्किनु होला भन्ने छ।
खोइ हामीलाई त्यस्तो लागेको छैन, हामीले त्यस्तो देखाएको छैनौँ। अब यो आफ्नो मत राख्ने क्रममा चाहिँ कहिले चाहिँ मत नमिल्न सक्छ, कहिले अगाडि बढ्न सक्छ, त्यसलाई नै विभाजनको डिलमा पुगेको भनेर हामीले त्यसलाई चाहिँ हेरिसकेका छैनौँ। अब हामी निरन्तर कार्यकर्ताको खबरदारी रहिरहेको छ। हजुर।
हुन्छ, हस्, धन्यवाद। दर्शकबिन, वास्तवमा नेकपा एकीकृत समाजवादी नाम त एकीकृत राखिएको छ, तर यो टुक्रा टुक्रामा विभाजित भइसकेको छ। पछिल्लो समय पनि नेकपा एकीकृत समाजवादीमा पहिरो गइसकेको अवस्था छ। नेपाली काङ्ग्रेस टुटफुटको डिलमै छ र नेकपा माओवादी केन्द्रमा पनि त्योभन्दा ठुलो झड्का लाग्ने सङ्केत देखा परेको छ। यहाँ पनि पहिरो जाने सङ्केत देखा परेको छ। तर यो अवस्थाबाट नेकपा माओवादी केन्द्र थप मजबुत हुन्छ, थप एकताबद्ध हुन्छ, अथवा यो पनि टुक्रा टुक्रामा विभाजित हुन्छ, टुटफुट भएर फुटेर अगाडि बढ्छ। कसरी अगाडि बढ्छ त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। अन्य समसामयिक राजनीतितर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। निर्वाचन प्रक्रिया कसरी अगाडि बढ्छ त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि पनि हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।